नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। मिठो कथा जस्तै यथार्थ कुरा लिएर आएको छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। जो नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, लाइक अनि कमेन्ट छोडिदिनु होला। तपाईँको कमेन्टले मलाई सन्देश हुन सक्छ। हस्त अहिले लागौँ भिडियोतर्फ। अहिलेको युगमा एक अर्कामा मन परापर हुन्छ, सम्बन्ध बनाउँछ। केटी वा केटावाले फेरि पैसावाला या पैसा कमाउनेवाला पाएपछि भएको सम्बन्धलाई तोडेर फेरि पैसावालाको पछाडि लागेर अर्को सम्बन्ध बनाउँछ। अहिलेको युगमा यस्तो धेरै ठाउँमा भएको पाइन्छ। विशेष दुवैमा हुन्छ यस्तो घटना। विदेश गएको छ भने उतै कमाउने भेट्यो भने उतै सम्बन्ध बनाउने, महिलाले पनि कमाउने बोयफ्रेन्ड भेट्यो पछि घरकोलाई लत्याएर अर्कै सम्बन्ध बनाउने, बुढालाई ऋणमा डुबाएर धेरैको जीवनमा भेटिन्छ। यस्तो युगमा पनि राजकुमारीको प्रेम प्रस्ताव अस्वीकार गरेर कुनै धन सम्पत्ति यस आरामको प्रलोभनमा नपरी आफ्नो मायालाई जीवन्त दिइराख्ने मानिस पनि अझै छ भन्ने राम्रो सन्देश दिने मानिस पनि छ। हो, मैले कुरा गरेको स्पेनको फुटबल खेलाडी गाभी र स्पेनको राजकुमारी प्रिन्सेस लिनोर। प्रिन्सेस लिनोरले बार्सिलोनाका खेलाडी गाभिनलाई पहिलेदेखि नै मन पराएको हुन्छ। अति मन पराएकै कारण फुटबल खेलाडी गाभिनलाई प्रेम प्रस्ताव राख्छिन्, तर गाभीले राजकुमारीको प्रस्तावलाई अस्वीकार गर्छ, किनकि मैले पहिले नै अरूसँग माया गरिसकेको छु, उसले मलाई धेरै नै माया गर्छ, यो हाम्रो मायाको सम्बन्धलाई म तोड्न सक्दिनँ भनेर राजकुमारीको प्रेम प्रस्तावलाई अस्वीकार गर्छन्। साँचो मायाको उदाहरण बनेर यो संसारलाई देखाएको छ। हस्त यही छोटो सन्देशले पस्केर बिदा हुन चाहन्छु। भिडियोलाई हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। नमस्ते।